हलमा त हिरो कस्तो ह्यान्डसम हिरो हुन्छ, त्यो हेरेर त आफूलाई पनि कस्तो हुन्छ बाबा।
अनि ह्यान्डसम हिरो हुने बित्तिकै फिल्म राम्रो हुन्छ?
ल कस्तो लाती छ नि केही बुझ्यो। अब ह्यान्डसम हिरो पछि रुम्री केटी हुन्छ, त्यसले यस्तो अगालो पार्छ बाबा, म त मर्छु। अनि त्यसपछि अब कथा भनेको त त्यस्तै हो, कताबाट कता कताबाट कता, म त केही बुझ्दैन।
ए त्यो ह्यान्डसम हिरोले ह्यान्डसम हिरोलाई च्याप्प अँगालो हालेको देखेर पो तैँले त्यो बालाई जतिखेर नि बा बे गर्ने बेला भयो भन्दै सोधिरहेछ त।
धेरै नबोला, हिँड्जाउ, ढिला भइसक्यो।
मुना, ए मुना, पर्खिन, मैले तिम्रो कुरा सबै सुने। मलाई पनि फिल्म हेर्न लैजाऊ न है।
अनि पैसा छ त तँसँग फिल्म हेर्नलाई कहाँबाट हेर्छस् नि? हो
फिल्म हेर्न पैसा चाहिन्छ?
चाहिँदैन त, आफूले त बासँग मागेर लिएर आएको जा, तँ पनि बासँग मागेर लिएर आइजु।
विद्या नष्ट,
विद्या नष्ट।
हस्।
आमा नभएपछि घर घर जस्तो पनि छैन, सधैँभरि दिक्क लागिरहन्छ। चटक्कै छोडेर जान पनि माया लाग्छ। हर्के पनि सोझो छ, जसले जे भने पनि हस् भन्छ। अब कुरै यस्तो छ। हेर हेर यो लबस्थरी लाज नभएकी। अर्कालाई त खुब भन्थे नि, आफू चाहिँ फुलमान साउसँग टाँसेर बसेकी। पक, आज तेरो पाइन्ट म झार्छु। भन्नु न म के गरौँ?
तैँले त्यसलाई केही गर्नु पर्दैन, त्यसलाई जे गर्नु पर्छ मै गर्छु।
आमामामा लाउरे बा यस्तै गरी टाँसेकी थिए।
कसरी टाँसेको थिए, कसरी फेरि देखा त?
यस्तो गरी क्या?
टाँसिया मात्रै हो हुन्थे, टाँसेर मात्रै के पनि फरक पर्दैन।
टाँसिया मात्रै हो र लाउरे बा, अङ्गलै मारेको थिए।
ए अङ्गाले मारिन्थे? भन त भन्, अँगालो कसरी मारेथे?
यसरी मारेको थिए।
ओहो, कसरी मारेको थिए त्यो फेरि देखा त?
यसरी के बाजे, यसरी।
हुँदै हुँदै अब अँगालो मार्दैमा के पनि हुँदैन।
अँगालो मात्रै मारे हो र बाजे, गालै सुमसुमा थिए नि।
ए गालै सुमसुम्याएको थिए? कसरी सुमसुम्याएको थिए एकचोटि देखा त।
बाजे यी यसरी सुमसुमा थिए।
ए गाला नि सुमसुमाएछन्, कसरी सुमसुमाएको थिए फेरि एकचोटि देखा त।
यसरी के यसो गरेर।
आहा, कस्तो मजा आएको भने माकुरीले यस्तो गरे, यो बाटुलीले सधैँभरि देखोस् हे भगवान्। हुँदै हुँदै बाटुली गाला मात्रै सुमसुमाएर केही पनि फरक पर्दैन।
ए मेरै आँखाले देखा, चप चपी मुही खाइरह।
कसरी खाने रे म एकचोटि फेरि देखा त।
यी यसरी खाथे।
मै खाएछ, कसरी खाए एकचोटि फेरि देखा त।
कुरै यस्तो छ, आमा नभएदेखि बालाई घरको मतलबै छैन। म भइन भने त यो घर चल्दैन, घर घर नभएर मसान घाट जस्तो हुन्छ। अब म तपाईँले भने जस्तो कसरी गरौँ? बाको बे गरिदिउँ, उमेर गइसक्यो। हर्केको बे गरौँ, राम्रो घरबाट कुरा आउँदैन। अब तपाईँ नै भन्नुहोस् त, म तपाईँले भने जस्तो कसरी गरौँ? कुरै यस्तो छ।
फुलमानलाई नि मोज छ बा, आफ्नो स्वास्नी माइत गएर बसिहाली, लाउरे बाको छोरीसित वाह वाह वाह।
होइन, अचेल यो हाम्रो गाउँमा के भइरहेछ? कोही कोहीसँग, कोही कोहीसँग, अनि बेलामै बिहे गरेर गए त भइहाल्छ नि। यो कुरा त लाउरे बालाई नभनी हुँदैन, भइहाल्छ नि, भन्नुपर्छ नि।
यस्तै हो भने लाउरे बा, त्यो फुलमानलाई ज्वाइँ भन्ने कि सम्धि भन्ने?
ओहो बाटुली, तैँले के कुरा गरे कि हो, मलाई गाह्रो भयो। अब त्यो फुलमारी डाकालाई म के पनि भन्दिनँ, भन्नु त भन्दिनँ नि, के गरी आफ्नो छोरीले नाकै काटेर गई भने त्यसलाई ज्वाइँ भन्नु पर्ला।
अरे शिव, कति सोझो हुनुहुन्छ लाउरे बा तपाईँ। अब फुलमानलाई ज्वाइँ नै भन्ने त?
ओहो, भन्दिनँ भन्दिनँ भन्दिनँ, म भन्दिनँ। त्यो फुलमाने डाकालाई म के पनि भन्दिनँ। ए बाटुली, तै भन्नु म अब के गरौँ?
माकुरीलाई तल आउनु पर्यो नि लाउरे बा। आफ्नो घरमा बलियो अरी ताल चलाउनुहोस्, अरूलाई किन चोर दोष लाउने?
ठिक छ, त्यो माकुरीलाई आज मैले गोर्खे लौरी त कस्छु कस्छु, तर तैँले अघि भन्दिस् नि त्यो फुलमाने डाकालाई मैले सम्झी चाहिँ कसरी भन्नु?
हर्केको र बुनुको पनि त मैले चालामाला ठिक देख्दिनँ नि लाउरे बा।
ओहो, हेर बाटुली, मैले कता कता हेरौँ। ए हर्के,
के तिमीहरूसँग बोल्दा नि बोल्दिनँ, मलाई हर्के होइन के, मलाई ती हर्के हल्लार भन्नुपर्छ। म नि भोलि पर्सि पैसा कमाउला नि त।
ओहो, ल ल, त धेरै टुन्न पैसा कमा होइन हर्के, अनि त्यसपछि हामीसँगै फिल्म हेर्न जाने ल।
तिमीहरू फिल्म हेरेर आएको हो?
हो।
फिल्म मलाई नि एकचोटि देखाइदियो न।
अब हामीले हेरे फिल्म तँलाई कसरी देखाउनु?
एकचोटि देखाइदिएन बुने मलाई।
यसले हत्या गरेर देखाइदिए नि त, देखाइदिए। अहिले त्यो फिल्ममा नाचेको हिरोइनको जस्तै नाचेर देखाइदिए ल।
हो त, नाच्दिउ। खै आलु जा त, जा त पनि उता। चञ्चले छु चुलबुले छु हिउँ जस्तै गोरी गोरी फुल फुलेर हुर्किए बाउ आमाकी एक्लै छोरी भन्छन् मलाई खुसी ला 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 ला।
ला बुने नाच, बुने नाच, बाउले माकुरीलाई आमा बनाएर ल्याउँदैछन्।
मेरो बाले पनि आमा ल्याउन आँट्यो, अब त मेरो पनि बिहा हुन्छ होला, फिल्मको हिरो जस्तै केटासित।
यहाँ उकालीमा पनि आवाज मतर जान रहेछ ड्राइभर दाइलाई सानो।
बा
क्या बिहाको कुरा गर्न आएको होला होइन? जहिले पनि बिहाको कुरा गर्ने।
जहिले पनि यो बुनुमाइता टिमसँग बिहाको कुरा मात्रै चाहिँ गर्न आउँदैन है बा। बरु यो बुनुमाइताको बिहा किन भएन भनेर चाहिँ सोध्न आएको नि।
यो बुनमैचाको बिहा किन भएन त ल?
तिमी आफै बिहा गर्ने धुनमा रहेछ, अनि मेरो बिहा कहाँबाट हुन्थ्यो त?
यस्तो कुरो कसले भनेको तिमीलाई भन्नु त?
गाउँभरि हल्ला छ,
के हल्ला छ?
तिमीले माकुरीलाई ताकिरहेको छ अरे नि हो बा?
के रे, मैले माकुरीलाई टाकेको रे?
बा हेराइ भनिदिएको छु, मेरो बिहा नगरिकन तिमी आफ्नो बिहाको कुरा चाहिँ कहिले नगर नि।
के बा?
ओहो
के मैले पहिला बिहा गरे पनि तिमीले पहिला बिहा गरे पनि बिहा गर्ने हो नि, बिहा गरे भइहाल्यो नि।
हुँदैन, त्यस्तो त हुँदैन। पहिला यो बुनुमैचाको बिहा नगरिकन तिमी बिहा चाहिँ सोच्दै नसोच नि बा। बरु त्यो माकुरीको बारेमा हो चाहिँ भने दिमागमा एउटा नै कुरो नराख। गाउँलेले थाहा पायो भने के हुन्छ? अझ त्यो लौरे बाले थाहा पायो भने मार्दैन। बुनुमै त बाबिनाको एक्लै होला नि फेरि। ओहो बुझ है बा।
कस्तो आँसु रहेछ बे। यो माकुरीको बारेमा गाउँले सबै उल्थेर आयो भने त बर्बाद हुन्छ। तिमी बिना जीवन, सास बिना धड्कन, म कसरी हाँस्छु, म कसरी हाँस्छु।
ओहो, के हो फुलमान काका, खुब गीत गाइँदैछ नि।
हेर न आशा, यसो आफ्नो मनको कुरो कसैले गरिदियो भनेदेखि है मनै हरर भएर आउनु रहेछ, अनि त्यहाँ गीत गाउनु मन लाग्दो रहेछ क्या।
अनि माकुरी दिदी नभए पनि गीत गाउनु मन लाग्छ त?
होइन, के भन्छ यो आशा?
तपाईँ र माकुरीको त
मन परेको केटाले आफ्नो केटीलाई, केटीले केटालाई चाहिँ बाबा भनेर भन्ने चलन आएको रहेछ क्या। त्यही भएर तिमी पनि मलाई बाबा भन न।
मेरो बाबा नै भन्नु र? नै, मलाई त लाज लाग्छ, अहिलेसम्म मैले यस्तो कसैलाई भनेकै छैन।
बाबा भन्ने पनि अरूलाई भन्ने हो त, मलाई पो भन्ने त। भन न, भनेपछि बानी परिहाल्छ नि, मेरो बाबा भन्न ल।
ए मेरो बाबा,
कस्तो रमाइलो भयो भाइ, नाकमै समातेर मेरो बाबा भन्यो मलाई। ए मेरो बाबी कस्तो मजा आयो भने त। राजामती कुमाती जिके वासा पिराती हाय बाबा राजामती। कस्तो मजा आयो। माकुरे, अब यो लास्ट टाइम एकचोटि मलाई मेरो बाबा भनेर भनिदेऊ न ल।
नै भन्दिन,
ल
लाज लाग्छ कसैले देख्यो भने।
कतै यो माकुरीसित मेरो बिहा नै हुन्छ क्या?
गरे हुन्छ काका, गरे हुन्छ, राम्रो जोडी जम्छ है।
नकर, त्यसमा पनि लाज लाग्दैन काकासित कुरा गर्न। तिमी जाऊ। तिमी बिना जीवन आयो जीवन मेरो तिमी तिरै सानो पैसा भइहाल्छ नि। कि त
भइहाल्छ नि फुलमान साहु,
यहाँ सुन न, मेरो र माकुरीको बिहा गर्न मिल्छ कि मिल्दैन?
मिल्छ नि, भइहाल्छ नि, गजब हुन्छ नि, एकदम सुहाउँछ ल।
यसले पनि भइहाल्छ नि भन्यो। ल तिमी जाऊ, म यहाँ काम गर्छु, जाऊ।
भइहाल्छ नि।
सानो कुल्टु झिङ्गर्नी बाजा, सानो कुल्टु झिङ्गर्नी बाजा, मन परेको माया पाए आज, मन परेको माया पाए आज। म त हजुर मैताली पारको, म त हजुर मैताली पारको, मेरो माया देउराली पोइको, मेरो माया देउराली पोइको। सानो कुल्टु झिङ्गर्नी बाजा, सानो कुल्टु झिङ्गर्नी।
दिन्से सपना देख्न थाल्यो क्या खुर्पा बोकेर?
हे भगवान, खुर्पा बोकेर देख्यो कि जेसुकै गरेर देखाउँ म? ए डक्टर, यो सपना देख्नु नि दिने नि औषधि। जा।
ल ल राम्रो छ, मैले पनि दहामा पाउँछु।
पाउँछ पाउँछ, जा।
लाज नभए नकचरी त यतिसम्म गिलिस हुने कुरो त मैले सपना पनि सोचेको थिइनँ। लाउरे इज्जत कहाँ गयो? लाउरे इज्जत कहाँ गयो? आज पानी माथिको बानी उनलाई बा होइन, बा होइन, तेरो कुरा विश्वास गर्नु कि हेरे गाउँले बाटुली भइहाल्छ, लक्ष्य कुरा विश्वास गर्नु। तिमीहरू भन मैले अब के गरौँ?
बिचरा बाजे के गर्नु, उन्नी चरालाई थुनेर राख्न सकिँदैन।
तपाईँले आजसम्म कमाउनु भएको मान र इज्जत त माटैमा मिल्ने भने लाउरे बा, माकुरीले त्यसो गर्नु हुन्थ्यो त? भइहाल्छ नि।
घरमै चोर भएपछि बाहिरी चोरलाई के दोष?
ए बेइज्जती, के लाटाले पापाएर यस्तो टल्ल परेर हेर्छेस्? तैँले मलाई के गर्न खोजे? मेरो चौतालुस भन्, तँ त्यो फुलमाने डाकरसँग पहिले जान्ला हो कि होइन?
म पहिला जान आँटेको चाहिँ होइन बा।
अनि यो के गरे त? त्यसो गर, मेरो घाँटी सेलेर मारे अनि त्यो फुलमाने ढाकरसँग पहिला जा।
होइन बा, मैले त्यस्तो के